ठाडै हिङ गए पनि हिङ बानेको टालो छ।
हजुर।
किन जिस्काउनुहुन्छ तपाईँहरू? हामी एउटै ग्याङ हौँ, हामी उहाँका परिवार हौँ।
अरे
भोट चाहिँ सूर्यलाई।
हजुर।
त्यति हो हाम्रो।
ल दर्शकवृन्द, हामी यतिखेर झापा क्षेत्र नम्बर 5 को झापा दमक नगरपालिका वडा नम्बर 3 मा रहेको बिजनेस टावर, भ्यू टावर पेरिफेरीमा रहेर यहाँका जनताका कुराहरू जस्ताको तस्तै राखिरहेका छौँ। हामी विविध विषयमा रहेर यही निर्वाचन क्षेत्रको कुरालाई लिएर हामी यहाँका स्थानीयहरूसँग, थप स्थानीयहरूसँग कुराकानी गर्छौँ। उहाँहरूले जे बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ, कुनै पक्ष वा विपक्षमा नरहिकन जस्ताको तस्तै हामी जनताको प्रतिक्रिया, उहाँहरूको राय राखिरहेका छौँ। के भन्नुहुन्छ? के हजुरलाई अरू केही भन्नु मन छ?
के भन्नु र अनि अब केपी शर्मा ओलीले जितेर हाम्रो ठाउँलाई त विकास अब केही मात्रामा भएकै छ होइन, हामीले देख्दाखेरि। अब यो ठाउँको जस्तै विकास देशभरि होस्, केपी शर्मा ओलीले जितुन्, शुभकामना अग्रिम, त्यही नै भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ। ल हस्, धन्यवाद है हजुरलाई।
धन्यवाद।
हाम्रो ओली बा हुनुहुन्छ नि त ठाडै हिङ गए पनि हिङ बानेको टालो छ।
हजुर।
किन जिस्काउनुहुन्छ तपाईँहरू? हामी एउटै ग्याङ हौँ, हामी उहाँका परिवार हौँ हामीहरू।
अनि उहाँ त वृद्ध हुनुभयो, अब हिँड्न सक्न छोड्नुभयो भन्दै भन्छन् त मान्छेले। अनि
त्यस्तो होइन, त्यस्तो होइन त भन्न हिङ गए पनि हिङ बानेको टालो छ। हाम्रो नि यो सबै हाम्रो एउटै ग्याङ हो।
कस्तो ग्याङ हौ? कस्तो ग्याङ?
ओलीका छोराछोरी हामी जनता हौँ।
आमाई हो र?
अन्त
अनि सबैले अनि बालै भन्छन् त, किन अनि फेरि तपाईँ ओली भन्दै हुनुहुन्छ?
त हामी चिन्दैनौँ न त्यस्ता घन्टी हल्लाउनु म जान्दिनँ पनि, मेरो मन्दिरमा घन्टी हल्लाउँछु घरिघरि। अब अहिले त जुठो छ, त्यही पनि हल्लाउन छोडेको छ।
अनि हल्लाउनु छोड्नु भएको अहिले चाहिँ?
छोडेको वर्ष दिन हुन आँट्यो, सकिएपछि हल्लाउँछु।